नेपालको मधेस प्रदेशमा साम्प्रदायिक दङ्गा फैलिरहेको परिप्रेक्ष्यमा उतापट्टि नेपालको जमिन कालापानी लिम्पियाधुरा क्षेत्रबाट भारत र चीनले अगस्त 1 देखि आफ्नो व्यापारलाई अनौपचारिक औपचारिक रूपमा सुरुवात गरेको घोषणा गरेका रहेछन्। र यस सन्दर्भमा नेपालले लिपुलेक क्षेत्र नेपालकै रहेको र यस भन्दै यस किसिमको विरोध पहिलेदेखि नै जनाउँदै आएको थियो दुई पक्षबीच नै। तर पछिल्लो समय नेपाललाई कुनै पनि जानकारी नलिइकन, नेपाललाई कुनै पनि जानकारी नदिइकन र कुनै पनि अनुमति नलिइकन नेपाली भूभाग प्रयोग गरेको छ भारत र चीनले। र त्यही नेपाली भूभागबाट भारत र चीनले यति बेला आफ्नो व्यापार विविधीकरण व्यापारलाई फस्टाउने काम गरिरहेको अवस्था छ। र यसअघि पनि त्यस क्षेत्र अन्तर्गत रहेर नेपालले विभिन्न चीन र भारतलाई विभिन्न समयमा कूटनीतिक नोटहरू पठाएको अवस्था थियो र त्यसैको परिप्रेक्ष्यमा पछिल्लो पटक आएको यस खबर सँगसँगै स्वाभिमानी नेपालीहरूको मन चिरा चिरा भएको अवस्था छ। झन्डै 6 वर्ष पश्चात त्यस लिपुलेक क्षेत्रबाट सुरुवात भएको व्यापार भनिएको छ र त्यस व्यापारमा 16 जना विभिन्न व्यापारीहरूले सामान खरिद बिक्रीको लागि सामूहिक रूपमा तिब्बत चीनतर्फ प्रस्थान गरेको छ भन्ने कुरो पनि आएको अवस्था छ। र यस अगाडि कोरोना समयभन्दा अगाडिसम्म त्यस नाका पूर्ण रूपमा सञ्चालनमा पनि थियो भनेर भनिएको अवस्था छ। र यसरी नेपालका यस भूभाग नेपालको क्षेत्र पर्ने भूभागमा नेपालको बिना अनुमति गरिएको यस कदम निन्दनीय छ। र पछिल्लो पटक जुन किसिमले नेपाली प्रधानमन्त्रीले जुन संसदको रोस्टममा बसेर सीमाजन्य गतिविधि अन्तर्गत रहेर नेपालले पनि भारतको सीमा अतिक्रमण गरेका छन् भन्ने त्यो अभिव्यक्तिबाट प्रेरित भइसकेको छ र यसबाट अब दीर्घकालमा प्रत्यक्ष असरहरू बिस्तारै बिस्तारै देखा पर्दै जानेछन्। सुस्तामा त्यही किसिमको घटनाहरू भइसकेको छ जसको बारेमा मैले यस अगाडि नै यस सन्दर्भमा रहेर भिडियो प्रस्तुत गरिसकेको छु। तपाईँले त्यहाँ मेरो भिडियो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। यसरी लिपुलेक लिम्पियाधुरा क्षेत्रमा नेपालको बिना अनुमति सञ्चालन गरिएको यस व्यापारप्रति नेपालले खेद जनाए पनि के अब नेपालले यस अगाडि बढिसकेको यस रेललाई, यस ट्रेनलाई रोक्न सक्छ त? के राष्ट्रिय स्वतन्त्र पार्टी सरकारसँग यो दम छ त? यस अगाडिका सरकारहरूले यस किसिमको दम देखाउँदै गर्दा आफ्नो सरकारबाट सत्ताच्युत हुनु परेको अवस्था पनि यथार्थ छ। र पछिल्लो समय मधेस प्रदेश र सुनसरी क्षेत्रबाट सुरुवात भएको साम्प्रदायिक दङ्गाका बीच लिम्पियाधुरा लिपुलेक क्षेत्रमा भारत र चीनद्वारा गरिएको यो व्यापारिक सन्धि सम्झौता अगस्त 1 बाट लागू भएको भनिएको छ। यसको एक आपसमा के सम्बन्ध हुन सक्छ त? त्यो पनि एउटा प्रश्न चिन्ह यहाँनिर उठेको छ। तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानल मार्फत राखिने ती तमाम विभिन्न किसिमका भिडियोहरूको जानकारी तपाईँले सर्वप्रथम हेर्न पाउनुहुनेछ। धन्यवाद।